ओके, विश्वासले कसरी काम गर्छ त भनेर म तपाईहरुलाई वास्तविक घटना सुनाउँछु र मैले आफै आफ्नै आँखाले देखेर मैले एक्सपिरियन्स गरेको कुरा पनि म तपाईलाई सुनाउँछु है त। एकजना व्यक्ति जसको चाहिँ कार एक्सिडेन्ट हुन्छ, यो घटना चाहिँ रियल घटना हो अनि मैले चाहिँ धेरै अगाडि धेरै पहिला नै यो घटनाको बारेमा चाहिँ सुनेको थिएँ र हेरेको थिएँ। यो चाहिँ एकदम वास्तविक घटना हो अनि तपाईहरुले यसको बारेमा सर्च गरेर रिसर्च गरेर हेर्न बुझ्न पनि सक्नुहुन्छ। मैले चाहिँ उहाँको नामहरू र उहाँको बारेमा त्यति धेरै रिसर्चहरू चाहिँ गरिनँ, तर यो वास्तविक घटना हो। मैले चाहिँ धेरै अगाडि सुनेको थिएँ अनि हेरेको थिएँ। अनि त्यो व्यक्तिको चाहिँ कारमा यस्तो डेन्जर, यति खतरा एक्सिडेन्ट हुन्छ, लगभग भनौँ न उसको चाहिँ सबै कुरै सकिएको हुन्छ क्या, उसको बडी चाहिँ केही नै काम नलाग्ने गरी नै भइसकेको हुन्छ। उसको यस्तो खतरा एक्सिडेन्ट भएको हुन्छ कि उसको बडी केही नै काम, सबै कुरा चाहिँ काम नलाग्ने भइसकेको हुन्छ। तर ऊ चाहिँ जिउँदै हुन्छ, मरेको चाहिँ हुँदैन र उसलाई हस्पिटल लगिन्छ र हस्पिटल लगेर चाहिँ उसलाई आइसियुमा राखिन्छ र आइसियुमा राखिन्छ र उसको उपचार सुरु हुन्छ। र त्यसपछि उसको उपचारहरू गर्दै जाँदाखेरि चाहिँ डक्टरहरूले चाहिँ के भन्नुहुन्छ भने अब यो मान्छेलाई हामीले ठिक गर्न सक्दैनौँ, किनभने यो मान्छेको बडी पार्टहरू कुनै पनि काम नलाग्ने भइसकेको छ। डाक्टरहरूले चाहिँ अनुसन्धान गरेर हेर्दाखेरि चाहिँ अब यो व्यक्ति चाहिँ बच्न सक्दैन, हामी यो व्यक्तिलाई बचाउन सक्दैनौँ, किनभने उसको बडी पार्टहरू कुनै पनि सबै बडी पार्टहरू चाहिँ काम नलाग्ने भइसकेको छ र हामी उसलाई बचाउन सक्दैनौँ भनेर चाहिँ डाक्टरहरूले भनिरहेको हुन्छ। र अरू सबै देख्ने व्यक्तिहरू जति पनि आफ्नो आफन्त सबैजना जो जो हुनुहुन्छ सबैजनाले पनि त्यो व्यक्तिलाई चाहिँ हेरिसकेपछि देखिसकेपछि चाहिँ त्यस्तै नै महसुस गरिसकेको हुन्छ कि अब यो व्यक्ति केही दिनको पाहुना मात्रै हो, यो व्यक्ति अब निको भएर बाँचेर अगाडि बढ्न सक्दैन भन्ने सबैको विश्वास र डाक्टरहरूले पनि निष्कर्ष त्यही नै निकालिसकेको थियो। तर त्यो व्यक्तिले चाहिँ पछि आएर, त्यो व्यक्तिले चाहिँ पछि आफू निको भइसकेर चाहिँ उहाँले भन्नुभएको थियो त्यो व्यक्ति चाहिँ बेडमा लडिरहेको छ र डाक्टरहरूले कुरा गरेको, आफ्नो आफन्तहरूले कुरा गरेको, डाक्टरले चाहिँ आफ्नो आफन्तहरूलाई चाहिँ भनेका कुराहरू चाहिँ उसले सबै कुराहरू आफ्नो माइन्डमा सुनिरहेको छ। ऊ बोल्न सक्दैन होइन, केही गर्न चल्न केही गर्न सक्दैन, तर पनि उसको माइन्ड चाहिँ जिउँदो थियो क्या, ऊ बाँचिरहेको थियो र उसले ती कुराहरू चाहिँ सुनिरहेको थियो र उसले चाहिँ आफ्नो मनमा चाहिँ के विश्वास गरिरहेको थियो भने म त जिउँदो छु यार, म जिउँदैछु, म बाँच्छु, मलाई केही भएको छैन, म ठिक हुन्छु, निको हुन्छु भन्ने चाहिँ उसको मन, मस्तिष्क र आफ्नो दिमागले चाहिँ त्यही भनिरहेको छ। उसलाई 110% ऊ चाहिँ विश्वासमा छ, उसले 110% विश्वास गरिरहेको छ कि म ठिक हुन्छु, म निको हुन्छु, म हिँड्न सक्छु, म निको हुन्छु भनेर चाहिँ उसले आफ्नो उसको माइन्डले चाहिँ विश्वास गरिरहेको हुन्छ। र उहाँको उपचारको क्रम चाहिँ जारी नै रहन्छ, किनकि डाक्टरहरू र आफ्नो आफन्त फ्यामिलीहरूलाई पनि त एउटा आश त हुन्छ नि त होइन, कतै ठिक भइहाल्छ कि भन्ने एउटा आश त सबैलाई हुन्छ। जबसम्म मान्छेको सास जाँदैन, जबसम्म सास रहन्छ तबसम्म आश रहन्छ, तबसम्म आश हुन्छ भनिन्छ नि त भनाइ। त्यही अनुसार चाहिँ डाक्टर र आफ्नो आफन्तहरूलाई पनि केही थोरै 0.001% भए पनि केही आश चाहिँ थियो र उहाँहरू पनि त्यही आशमा उहाँको उपचारको क्रम चाहिँ जारी नै रह्यो र बिस्तारै बिस्तारै उहाँ चाहिँ ठिक हुँदै ठिक हुँदै जानुभयो। किनकि उहाँको माइन्डमा डाक्टरहरूले, अरू बाहिरी मानिसहरूले, आफ्नो आफन्तहरूले जे भने पनि आफ्नो माइन्ड, आफ्नो दिमागमा चाहिँ उहाँलाई यस्तो विश्वास थियो कि म ठिक हुन्छु, म निको हुन्छु, म राम्रो हुन्छु र म हिँड्न डुल्न सक्छु भन्ने चाहिँ उहाँको एउटा आश र उहाँको माइन्डमा विश्वास चाहिँ मरेको थिएन। उहाँलाई 100% विश्वास थियो कि म ठिक हुन्छु भन्ने विश्वास थियो र उहाँले त्यो विश्वासलाई जारी नै राख्यो र उहाँको उपचारको क्रम पनि जारी नै रह्यो र त्यसरी नै उहाँ बिस्तारै बिस्तारै ठिक हुँदै जानुभयो र केही समयपछि उहाँले खान, बोल्न, हल्का कुरा गर्न र हल्का खानेकुराहरू खान पनि थाले र बिस्तारै बिस्तारै उहाँको स्वास्थ्यको अवस्थाहरू चाहिँ ठिक हुँदै हुँदै गयो र उहाँको समय धेरै हस्पिटलमा बितिसकेको थियो र उहाँले एक दिन उहाँ चाहिँ जब उहाँको स्वास्थ्य चाहिँ धेरै राम्रो भइसकेको थियो र उहाँ बोल्न सक्ने भइसक्नु भएको थियो र त्यो बेलामा उहाँले एउटा कुरा के भन्नुभयो र के चाहिँ उहाँले विश्वास गर्नुभयो भने उहाँले सबैलाई भन्नुभयो कि म अब आउँदो क्रिसमस डेमा चाहिँ म उठेर हिँड्ने भएर चाहिँ म आफ्नो घर पुग्छु भनेर चाहिँ उहाँले आफ्नो माइन्डमा एउटा विश्वास राख्नुभयो र विश्वास गर्नुभयो र डाक्टरहरूलाई र आफ्ना आफन्त सबैलाई पनि उहाँले त्यही नै भन्नुभयो। र त्यो कुरालाई चाहिँ कसैले पनि विश्वास गरेको थिएन, उहाँ निको हुनुहुन्छ र बाँच्नुहुन्छ र उठेर हिँड्न सक्ने हुनुहुन्छ भनेर चाहिँ कसैले पनि विश्वास गरेको थिएन। तर उहाँको दिमाग, उहाँको माइन्डले चाहिँ उहाँलाई सधैँ भनिरहेको थियो कि म आउने क्रिसमसमा चाहिँ म उठेर हिँड्ने भएर म घर पुग्छु भन्ने चाहिँ उहाँले 100% उहाँको माइन्डले विश्वास गरेको थियो र उहाँ त्यही विश्वासमा अडिरहेको थियो। र आउने क्रिसमस डेको दिन उहाँले भनेअनुसार नै उहाँ उभिन सक्ने, हिँड्न सक्ने भएर आफ्नो घर पुग्नु भएको थियो। यो सब कसरी भयो त भन्दाखेरि यो सब उहाँको विश्वासको कारणले भयो। उहाँको विश्वासको कारणले गर्दाखेरि उहाँ हिँड्न सक्ने, बोल्न सक्ने र हिँड्न सक्ने भएर उहाँ घरसम्म पनि पुग्नुभयो। यो सब उहाँको विश्वास, उहाँको माइन्डमा जुन उहाँले विश्वास राख्नुभएको थियो, उहाँको विश्वास भरोसाले गर्दाखेरि चाहिँ यो सब सम्भव भएको हो। त्यसैले विश्वास गर्नुहोस्, विश्वासले सबै कुरा सम्भव छ। तपाईँले विश्वास गर्न चाहिँ जरुरी छ। हाम्रो माइन्डले चाहिँ जुन कुरालाई सत्य मानेर विश्वास गर्छ, हामी जुन कुरालाई चाहिँ साँच्चै 100% विश्वास गर्छौँ र हाम्रो माइन्डले चाहिँ त्यो विश्वासलाई चाहिँ सत्य मानेर जब हामी विश्वास गर्छौँ, जब हाम्रो माइन्डले चाहिँ त्यो चिजलाई सत्य मानेर विश्वास गर्छ, तब त्यो चिज रियलिटीमा साँच्चै प्रकट हुन्छ र वास्तविकतामा परिणत हुन्छ। मैले आफ्नै आँखाले देखेर मैले आफै एक्सपिरियन्स गरेको कुरा चाहिँ के हो भने, धेरै समय अघि म चाहिँ ड्युटी गर्थेँ होइन, अनि जहाँनिर हामी ड्युटी गर्थ्यौँ त्यहाँ चाहिँ हाम्रो नाइट ड्युटी थियो। अनि हामीसँगै काम गर्ने एकजना बुढो बुढो मान्छे हुनुहुन्थ्यो, हामीसँगै ड्युटी गर्नुहुन्थ्यो। उहाँ चाहिँ लगभग 56-57 वर्षको हुनुहुन्थ्यो। हाम्रो चाहिँ नाइट ड्युटी हुन्थ्यो। अनि जब ड्युटीमा चाहिँ हाम्रो रातिको 12-1 बज्थ्यो, अनि त्यो बेलामा चाहिँ हामी यसो बाहिर निस्केर होइन हेर्थ्यौँ, रोड थियो, अनि रोडदेखि अलिकति उता चाहिँ यसो सानो जङ्गलहरू जस्तो, जङ्गल त होइन, रुखहरू रोपेको थियो र त्यो रुखहरू चाहिँ अलिकति ठुलो होइन थियो, ठुल्ठुलै रुखहरू थियो। अनि त्यहाँ चाहिँ अलिकति राति चाहिँ अँध्यारो जस्तो हुन्थ्यो क्या त्यहाँनिर चाहिँ। अनि हामी चाहिँ राति त्यहाँतिर जान्थ्यौँ, त्यो रुख भएको त्यो छेउछाउतिर जान्थ्यौँ राति। अनि त्यो बुढो मान्छे पनि हामीसँगै जान्थ्यो क्या त्यतातिरै। अनि त्यो बुढो मान्छे चाहिँ त्यहाँ गएपछि त्यहाँ पुग्नुभन्दा अगाडि नै हामीलाई चाहिँ त्यहाँ जानबाट रोक्थ्यो क्या, त्यहाँ नजाऊ, त्यहाँ नजाऊ, त्यहाँ चाहिँ भूत छ भनेर उसले चाहिँ भन्थ्यो। त्यो अङ्कलले चाहिँ भन्नुहुन्थ्यो, त्यो बुढो मान्छेले चाहिँ त्यहाँ चाहिँ भूत छ, नजाऊ कि नजाऊ भनेर हामीलाई रोक्नुहुन्थ्यो क्या। तर हामी चाहिँ गएर हेर्दाखेरि त्यहाँनिर चाहिँ हामी गएर हेर्थ्यौँ यताउता, तर त्यहाँ केही पनि हुन्थेन क्या, वास्तवमा त्यहाँ केही पनि छैन। तर त्यो अङ्कलले चाहिँ त्यहीँ छ, त्यहीँ छ, नजा कि नजा भनेर हामीलाई चाहिँ रोक्नुहुन्थ्यो क्या। अनि त्यो चाहिँ एउटा त्यो अङ्कलको चाहिँ विश्वास हो क्या माइन्डमा। त्यो अङ्कललाई चाहिँ के विश्वास छ भने त्यहाँ भूत छ भनेर चाहिँ त्यो अङ्कलले चाहिँ 100% आफ्नो त्यो अङ्कलको माइन्डले चाहिँ विश्वास गरेको छ। त्यो अङ्कललाई चाहिँ विश्वास छ कि त्यहाँ भूत छ भन्ने जुन उहाँको विश्वास छ, त्यो विश्वासले गर्दा उहाँले चाहिँ 100% त्यहाँ भूत उहाँले देखेकै हुन्छ, देखिराख्नु भएकै छ, किनकि उहाँले विश्वास गर्नुभएको छ र उहाँको माइन्डमा चाहिँ त्यो विश्वास चाहिँ भइसकेको छ कि उहाँ त्यहाँ भूत छ भन्ने, र उहाँले त्यही अनुसार त्यहाँ भूत देख्नुहुन्छ र उहाँले आफ्नो विश्वास अनुसार देखि नै रहनु भएको छ। उहाँले त 110% उहाँले त्यहाँ भूत देखिराख्नै भएको छ, भूत छ त्यहाँ उहाँको माइन्डमा छ र उहाँले देखि नै राख्नु भएको छ। तर हामीले त विश्वास गरेको छैनौँ, हाम्रो माइन्डमा त त्यो विश्वास छैन कि त्यहाँ भूत छ भनेर। त्यो कारणले हामीले चाहिँ त्यहाँ जान्छौँ, हेर्छौँ यताउता, केही छैन त्यहाँ भूत, केही छैन, किनकि हामीलाई विश्वासै छैन त्यहाँ भूत छ भन्ने। सो त्यो कारणले हामीले चाहिँ त्यहाँ केही विश्वासै गरेको छैनौँ र त्यहाँ हामी चाहिँ केही भूत देख्न सक्दैनौँ। तर त्यो अङ्कलले चाहिँ विश्वास गरेको छ र त्यो अङ्कलले चाहिँ त्यहाँ भूतहरू देखिरहेको छ। विश्वास, वास्तवमा विश्वास, तपाईँ के विश्वास गर्नुहुन्छ, केमा चाहिँ तपाईँ ट्रुली विश्वास गर्नुहुन्छ, 100% त्यो चाहिँ प्रकट हुन्छ, 100% त्यो चाहिँ वास्तविकतामा परिणत हुन्छ। यो चाहिँ तपाईँको माइन्ड, यो सबै तपाईँको विश्वासमा भर पर्छ। तपाईँ कतिको विश्वास गर्नुहुन्छ, तपाईँको माइन्डले त्यसलाई 100% विश्वास गरेको छ कि छैन? यदि तपाईँको माइन्डले 100% कुनै कुरा कुनै चिजलाई विश्वास गर्छ भने वास्तविकतामा त्यही नै हुन्छ। रातै पऱ्यो क्या, रात परिसक्यो है, अँध्यारो अँध्यारो भइसक्यो। अनि मैले चाहिँ यो कुराहरूलाई चाहिँ एकदम डिपली एक्सप्लेन गर्न खोजिरहेको थिएँ। अनि हजुरहरूले कतिको बुझ्नुभयो, मैले सकेसम्म चाहिँ आफ्नो बेस्ट दिएर चाहिँ एकदम डिपली नै चाहिँ मैले यो विश्वास कसरी विश्वासले चाहिँ काम गर्छ भनेर चाहिँ मैले एक्सप्लेन चाहिँ डिपली नै गर्न खोजिरहेको थिएँ। मैले कोसिसहरू चाहिँ गरेँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, अलिक भयो भएन के भयो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि कतिपय कुराहरू चाहिँ मैले जुन मेरो मनमा दिमागमा छ नि त्यो कुराहरू चाहिँ मैले एक्सप्लेन गर्न खोजिरहेको हुन्छु। त्यो कुराहरू चाहिँ प्रपरली मैले एक्सप्लेन गर्न नसकिरहेको पनि हुनसक्छ होइन। सो त्यो कारणले तपाईँहरूले कति के बुझ्नुभयो होइन। अनि यदि अब यसको बारेमा अझै डिपली विश्वासको बारेमा भिडियोहरू बनाउनु पर्छ, अझै डिपली होइन, अझै मजाले एक्सप्लेन गरेर मेरो माइन्डमा दिमागमा मनमा चाहिँ धेरै छ क्या, अझै धेरै छ यो विश्वासको बारेमा एकदमै धेरै, कसरी विश्वासले काम गर्छ भन्ने कुराहरू चाहिँ एकदम धेरै छ माइन्डमा चाहिँ, दिमागमा मनमा चाहिँ। तर मैले त्यति मजाले एक्सप्रेस चाहिँ तपाईँहरूलाई गर्न सकिरहेको छुइनँ। तर आजको लागि भिडियो यति नै। हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि सबैजना सधैँ खुसी र स्वास्थ्य बस्नुहोला। Always be happier and healthier in your life. Peace. Jai Nepal.